तपाईँ जतिको मान्छे त एउटा सम्भावना भएको राजनीतिक दल, त्यो दलमा जाने, त्यहाँ कानुन विज्ञका रूपमा सांसदै लडेर या अरू बाटोबाट पनि तपाईँ हस्तक्षेप गर्न सक्ने ठाउँमा पुग्न सक्नुहुन्थ्यो। यो अप्ठ्यारो अप्ठ्यारो बाटो, पैसा खर्च हुने बाटो चाहिँ किन रोजे?
हो, अब तपाईँको कस्तो हो भने मैले के भने
के दलहरूले पत्याएनन्?
होइन, दलहरूले नपत्याएको होइन, दलहरूले पत्याउन सक्ने भन्दा पनि दलमा मैले आफ्नो इन्ट्रेस्ट देखाएको भए दलहरूले चाहिँ मलाई ठाउँ दिने थियो, पक्कै दिन्थ्यो। तर मैले के देखेँ भने दलले वास्तविक रूपमा के त्यो प्रतिनिधित्व गरिरहेको छ र भन्ने मैले दलमाथि प्रश्न उठाएँ।
भइरहेका राजनीतिक दलहरू,
भइरहेका राजनीतिक दलहरू। तपाईँको म एउटा कहाँबाट यसलाई जोडेँ भने यो प्रश्नलाई हामी यसरी हेरौँ न, संसद भनेको के हो भने दुईटा कुरा संसदले, प्रतिनिधि सभाले दुईटा कुरा हुन्छ त्यहाँ प्रतिनिधि सभामा। एउटा के हुन्छ भने लार्जेस्ट, सबैभन्दा ठुलो दल भनेर हामी परिकल्पना गरेका छौँ। अर्को चाहिँ हामी के भनेका छौँ भने भोटेड अपोजिसन, जसलाई नागरिकले भोट गरेको हुन्छ अपोजिसनमा बस्न, प्रतिपक्षमा बस, हाम्रो आवाज उठाऊ भनेर भनेको छ।
तिमी प्रतिपक्षमा बस र हाम्रो आवाज उठाऊ,
हामी के देख्यौँ भने पछिल्लो अवस्थामा आएर यो संसदमा भोटेड अपोजिसन जुन छ त्यो पनि प्रतिपक्षबाट हटेर सरकार बनाउने, अर्थात् सरकार र संसदको पक्षको मतलब ठुलो दल र विपक्षको एउटै काम के हुन गयो लास्टमा संसदमा सरकार गठन गर्ने, त्यो बाहेक अर्को काम भएन। त्यो ठुला दलहरू पनि तपाईँको के भइदियो भने सरकार गठनमा मात्रै सक्रिय भए कानुन निर्माण जुन छ त्यसको लागि तपाईँको प्राथमिकतामा पर्दै परेन। ठिक, जुन दलको कार्य नै, जुन दलको उद्देश्य, जुन कार्य गर्नको लागि राजनीतिक दल भन्ने बनाइन्छ त्यसबाटै तपाईँ यदि विमुख भइहाल्नुहुन्छ भनेपछि अब त्यसमा म आफ्नो कम्फोर्ट जोन खोज्न जानु भनेको म पनि त त्यही नागरिकसँग प्रतिनिधि जसको बनेर आउँछु त्यसलाई धोका दिनु हो नि। मलाई नागरिकले भोट गर्छ प्रतिपक्षमा बस्नलाई भने मैले प्रतिपक्षमा बसेर त्यो भूमिकामा बस्नु पर्यो नि, त्यो पनि संवैधानिक भूमिका न हो। तर मैले संवैधानिक भूमिकाको त्यो चाहिँ संवैधानिक भूमिकाबाट हटेर म के गर्छु भने शासन सत्तालाई म कसरी चलाउन चाहन्छु त्यो भूमिकाप्रति मेरो चाहिँ के हुन्छ भने उद्देश्य नै त्यहाँ जान्छ भने के हुन्छ भने म वास्तविक रूपमा मतको प्रतिनिधित्व गरिरहेको छैन कि सरकारीय संसदमा म एउटा अङ्कगणितको अङ्क भएर मात्रै बस्छु। त्यसकारण चाहिँ मैले के भनेको भने यी राजनीतिक दलहरू जुन उद्देश्यले राजनीतिक दलको रूपमा आएको हो, आज चाहिँ के भयो भने यिनीहरूले आफ्नो औचित्य चाहिँ समाप्त गरेको जस्तो या त्यो बाटो उन्मुख भइसकेको जस्तो मलाई लागेर म त्यो कम्फोर्ट जोन भन्दा पनि म पेसा र यो कम्फोर्ट जोन दुइटै छाडेर म रिस्क जोनमा गएको हो कि नागरिकबाट अनुमोदित हुनु पर्यो, भलै भोइस एउटा हुन्छ तर करेन्ट हुनु पर्यो।